दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँ टोलमा एकै परिवारका 6 जनाको विभत्स हत्या भएको छ। बौद्धमान कार्कीको परिवारका 6 जनाको विभत्स हत्या भएको हो। आँखा देख्न र कान सुन्न नसक्ने 93 वर्षीय बौद्धमान भने सकुशल रहेका छन्। प्रहरीका अनुसार बौद्धमानका छोरा तेजबहादुर कार्की, श्रीमती पार्वती कार्की, बुहारी कमला कार्की, तेजबहादुरकी बुहारी रञ्जना कार्की र तेजबहादुरका नाति विपिन र नातिनी गोमा कार्कीको हत्या भएको हो। स्थानीय शिक्षक योगेन्द्र ओझाका अनुसार मृतकको शव घर वरिपरि यत्रतत्र छरिएको थियो। सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँका एकै परिवारका 6 जनाको विभत्स हत्याको घटनाको अनुसन्धानका लागि धरानबाट तालिम प्राप्त कुकुरसहितको प्रहरी टोली सोमबार साँझ मादी पुगेको छ। सामूहिक हत्या प्रकरणको अनुसन्धानका लागि संघीय प्रहरी इकाइ कार्यालय धरानका एसपी भीम दाहालको नेतृत्वमा टोली घटनास्थल मादी 1 खोला गाउँ आइपुगेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जानकारी दिएको छ। आइतबार राति अज्ञात समूहले धारिलो हतियार प्रहार गरी मादी 1 का स्थानीय 58 वर्षीय तेजबहादुर कार्की सहित एकै परिवारका 6 जनाको हत्या भएको थियो। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। घटनास्थलमा ठूलो संख्यामा प्रहरी परिचालन गरेर सुरक्षित राखिएको छ। घटनाको वास्तविकता चाँडै बाहिर ल्याउने डीएसपी सुवेदीले बताएका छन्। हत्या भएका 58 वर्षीय तेजबहादुर कार्कीको शव रोडको भित्तामा मृत फेला परेको थियो। तेजबहादुरकी आमा 84 वर्षीय पार्वती कार्कीको शव घरमै फेला परेको थियो। 52 वर्षीय श्रीमती कमला कार्की र 32 वर्षीय बुहारी रञ्जना कार्कीको शव खोल्सामा फेला परेको प्रहरीले जनाएको छ। त्यसैगरी तेजबहादुरका 11 वर्षीय नाति दिपेन कार्की र 7 वर्षीय नातिनी गोमा कार्कीको शव भने केही पर रहेको खरबारीमा फेला परेको प्रहरीले जानकारी गराएको छ। तेजबहादुरका छोरा रमेश कार्की रोजगारीको सिलसिलामा मलेसिया र अर्को छोरा नरेश कार्की दुबईमा रहेको प्रहरीले जानकारी गराएको छ। त्यसैगरी एकै परिवारका 6 जनाको हत्या हुनुको पछाडि आर्थिक कारण हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। घटनास्थल पुगेको प्रहरी स्रोतका अनुसार कार्की परिवारको घरमा रकम रहेको आशंकामा डाँका गर्न आएका व्यक्तिबाट हत्या भएको हुन सक्ने देखिएको हो। प्रहरी स्रोतका अनुसार हत्या भएका तेजबहादुर कार्कीको परिवारले झापामा 80 लाख बराबरको जग्गा किन्ने तयारीमा थियो। त्यसका लागि केही रकम बैना समेत गरिसकेको पाइएको छ। हत्या भएका तेजबहादुर कार्कीका दुई छोरा रमेश र नरेश वैदेशिक रोजगारीमा छन्। रमेश मलेसियामा छन् भने नरेश दुबईमा छन्। प्रहरी स्रोतका अनुसार उनीहरूले झापामा जग्गा किन्नका लागि भनेर केही दिन अगाडि पैसा समेत पठाएको पाइएको छ। जग्गा किन्नका लागि भनेर उनीहरू दुवैजनाले पैसा पठाइएको पाइएको छ। रकम निकालेर घरमा ल्याएर राखेको भन्नेसम्म बुझ्न आएकाले हत्याको कारण आर्थिक पाटो हुन सक्ने हाम्रो प्रारम्भिक अनुसन्धान छ, प्रहरीले भनेको छ। यता मृतक तेजबहादुर कार्कीका भाइ तिलक कार्कीले समेत जग्गा किन्ने तयारी रहेको बताएका छन्। उनी तेह्रथुम बस्दै आएका थिए। घटना भएको जानकारी पाउन साथ हिजै घर पुगेका छन्। त्यसैगरी उनले भनेका छन्, कसैसँग दुश्मनी भएको अहिलेसम्म थाहा छैन। कसले किन हत्या गर्यो भन्ने रहस्यमय नै छ। तिलकले पनि जग्गा किन्ने तयारीमा रहेको बताएका छन्। तीजपछि झापामा किन्न लागेको जग्गा पास गर्ने तयारी रहेको उनले बताएका हुन्। प्रहरीले घटनास्थल सुरक्षित गरेर राखेकाले अहिलेसम्म कसैलाई पनि घरमा प्रवेश गर्न दिएको छैन। पैसा राखिएको दराज तोडफोड भएको र रकम नभेटिएको अवस्थामा आर्थिक पाटोकै कारण हत्या भएको हुन सक्ने पाटो झन मजबुत हुने उनले बताएका छन्। घटनामा जीवित रहेका 93 वर्षीय वृद्ध बौद्धमान कार्कीले घटनाबारे आफूलाई केही जानकारी नभएको बताएका छन्। वडा अध्यक्ष खेमनाथ कटुवालका अनुसार बौद्धमानले आफू 6 बजे नै खाना खाएर सुतेको र घटनाबारे केही थाहा नभएको बताएका छन्। बिहान मात्रै घटनाबारे अरूले भनेपछि जानकारी पाएको उनको भनाइरहेको छ। बौद्धमान राम्रोसँग कान पनि सुन्न सक्दैनन् भने आँखा समेत राम्रोसँग देख्दैनन्।